अनि एउटै मनको भएर एउटै स्वरले प्रभु येशू ख्रीष्ट अनि हाम्रा परमेश्वर पिताको महिमा गर्न सक। जब तपाईँ र म प्रार्थनामा खडा हुन्छौँ, महिमामा खडा हुन्छौँ, यहाँ चाहिँ एकताको कुरा महत्त्वपूर्ण कुरा छ। जब तपाईँ एक मनको भएर जब कुनै पनि कुरालाई माग्नुहुन्छ, कुनै पनि विषय अन्तर्गत भएर तपाईँ जानुहुन्छ भने त्यसमा परमेश्वरले तपाईँलाई विजय दिनुहुनेछ। त्यसमा परमेश्वरले तपाईँको जीवनमा स्वतन्त्रतालाई ल्याउनुहुनेछ। तपाईँको जीवनमाथि शक्तिशाली परमेश्वरको उपस्थिति ओर्ल्याउनेछ। अनन्त परमेश्वरको प्रेमले, जिउँदो परमेश्वरको उपस्थितिले तपाईँ र मेरो जीवनलाई भरिकन आशिष गर्नुहुनेछ। कारण एउटै कुरा, तपाईमा एकता छ, तपाईमा प्रशंसा छ। जब एकता र प्रशंसा तपाईभित्र रहन्छ नि, यसले तपाईँको प्रार्थनालाई विजयी तुल्याउनेछ। यसले तपाईँको प्रार्थनामा शक्ति। बेथेल टिभी हेर्नुहुने सम्पूर्ण प्रभुका जनहरूलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। आजको दिन शान्तिको दिन, आजको दिन आशाको दिन, आजको दिन चाहिँ प्रशंसाको दिन हो। अनि आजको दिन हामी परमेश्वरलाई धन्यवाद दिन्छौँ, किनभने हाम्रो परमेश्वर हामीसँग हुनुहुन्छ, हाम्रो प्रार्थनालाई सुन्नुहुन्छ, हामीलाई आशिष गर्नुहुन्छ। अनि तपाईँहरू थम्बनेललाई हेरिकन तपाईँले विचार गरिसक्नु भएको छ, प्रार्थना सुनाइ नहुने तीनवटा कारणहरू। हामी धेरै प्रार्थना गर्छौँ, परमेश्वरलाई धन्यवाद गर्छौँ, परमेश्वरसँग माग्छौँ अनि परमेश्वरलाई धेरै नै हामीले आदर गर्छौँ, तर कतिपल्ट हाम्रो प्रार्थना सुनाइ नभए जस्तै हामीलाई लाग्छ। अनि बाइबल धर्मशास्त्रले हामीलाई के बताउँछ, के कारण हाम्रो जीवनमा प्रार्थनाको सुनाइमा बाधा आउँछ, हामीले मागेका कुराहरू किन हाम्रो जीवनमा ती कुरा पुरा हुँदैन, किन हामी प्रभुसँग माग्छौँ अनि त्यो कुरा चाहिँ हामीले पाएका छौँ भने हामीलाई आशा लाग्दैन। अनि सबै कुराहरूमाथि आजको दिन हामी बाइबल धर्मशास्त्रको खण्डबाट केही कुरालाई हेर्नेछौँ। अनि मेरो प्रिय मित्र, तपाईँको जीवन अनि तपाईँको परिस्थितिलाई बदल्नको निम्ति परमेश्वरले तपाईँको जीवनमा काम गर्नुहुनेछ। तपाईँको प्रार्थनाद्वारा तपाईँको जीवनमा, तपाईँको परिवारमा नयाँ शान्तिलाई ल्याउनुहुनेछ। तपाईँको प्रार्थनाद्वारा तपाईँको जीवनमाथि परमेश्वरको अचम्मको प्रेमलाई अनि छुटकारालाई ल्याउनुहुनेछ। अनि आजको दिन चाहिँ त्यो छुटकाराको दिन हो, त्यो आशिषको दिन हो, जसमा तपाईँलाई परमेश्वरले आशिष गर्नुहुनेछ। मेरो प्रिय मित्र, अनि आजको दिन तपाईँले भजन सङ्ग्रह 34 अध्याय जसको 1 देखि 8 सम्म गएर हेर्नुभयो भने यहाँ यसरी लेखेको छ, हर समय म परमप्रभुको प्रशंसा गर्नेछु, उहाँको प्रशंसा निरन्तर मेरो मुखमा हुनेछ। मेरो प्राणले परमेश्वरमा गर्व गर्नेछ, कष्टमा परेकाहरू यो सुनेर खुसी हुन्। म सँगसँगै परमप्रभुको महिमा गर र हामी एकसाथ उहाँको नाउँ उच्च पारौँ। मैले परमप्रभुलाई खोजेँ र उहाँले मलाई जवाफ दिनुभयो, मलाई मेरा सबै डरहरूबाट छुटकारा दिनुभयो। उहाँलाई हेर्नेहरू उज्जवल हुन्छन् र तिनीहरूका शिर कहिले शर्मले झुक्ने छैन। यस दुखित मानिसले परमप्रभुलाई पुकारा गर्यो अनि उहाँले सुन्नुभयो र त्यसलाई त्यसका सबै कष्टबाट बचाउनुभयो। परमप्रभुको भय मान्नेहरूका चारैतिर परमप्रभुका स्वर्गदूतले सुरक्षा घेरा लगाउँछन् र उहाँले तिनीहरूलाई छुटकारा दिनुहुन्छ। परमप्रभुलाई पारख गरेर हेर कि उहाँ कति भला हुनुहुन्छ र उहाँमा शरण लिने मानिस धन्यको हो। आमेन। परमप्रभुको वचन पढाइ र सुनाइमा परमेश्वरले हामीलाई आशिष दिनुभएको होस्। यो चाहिँ दाउदको भजन हो अनि प्रार्थनाको निम्ति सबैभन्दा शक्तिशाली योद्धाको रूपमा हामी दाउदलाई लिन सक्छौँ। दाउदले आफ्नो जीवनमा गरेको हरेक परिस्थिति, लडाईँ, दुर्बल अवस्था, भाग्दै गरेका कुराहरू अनि डरले भरिँदै गरेको परिस्थिति, हरेक क्षेत्रमा दाउद प्रार्थनामा खडा भएका छन्। अनि दाउदले चाहिँ प्रार्थनाद्वारा नै आफ्नो जीवनमा विजय पाएका हुन्। अनि यो विजय चाहिँ कहाँबाट आउँछ, कसरी आउँछ, प्रार्थना हाम्रो कस्तो प्रकारले गर्दै गर्दा शक्तिशाली हुन्छ, सो कुरा बाइबल धर्मशास्त्रले यसरी बताउँदछ। मेरो प्रिय मित्र, जब तपाईँ प्रार्थनामा खडा हुनुहुन्छ नि, भजन सङ्ग्रह 34:1 भने जस्तै, हर समय म परमप्रभुको प्रशंसा गर्नेछु, उहाँको प्रशंसा निरन्तर मेरो मुखमा हुनेछ। अनि प्रार्थनाको सबैभन्दा पहिलो खुड्किलो चाहिँ प्रशंसा हो। जब तपाईँ प्रार्थना गर्न जानुहुन्छ, प्रभु मलाई यो चाहियो, मेरो जीवनमा यसरी काम गर्नु पर्यो, मलाई यो कुरामा छुटकारा चाहियो, मेरो जीवनमा यो कुरामा स्वतन्त्र चाहियो, मलाई यहाँनिर भरिपुरी चाहियो, हामी जब यसरी प्रार्थना गर्छौँ, त्यसरी प्रार्थना गर्न जानुभन्दा पहिला जब तपाईँ परमेश्वरको प्रशंसा गर्न थाल्नुहुन्छ, तपाईँको ओठमा, तपाईँको हृदयमा, तपाईँको मनस्पटलमा जब परमप्रभुको प्रशंसाले भरिन्छ नि, मेरो प्रिय मित्र, तपाईँ प्रार्थनाको फलको प्राप्तिको लागि तपाईँ योग्य हुनुहुन्छ। तपाईँले आफ्नो जीवनमा गर्दै गरेको प्रार्थना, तपाईँले आफ्नो परमेश्वरमाथि गर्दै गरेको आशा र भरोसामा तपाईँ विजय हुनुहुनेछ मेरो प्रिय मित्र। अनि जसको लागि चाहिँ प्रशंसा सबैभन्दा महत्त्वपूर्ण कुरा हो। किन प्रशंसा महत्त्व? किनभने जहाँ परमप्रभुको प्रशंसा हुन्छ त्यहाँ दुष्ट टिक्न सक्दैन। जहाँनिर परमेश्वरको महिमा हुन्छ त्यहाँ दुष्टले अधिकार गर्ने बाटोहरू पाउँदैन।
किन त भन्दा जब जब परमेश्वरको आराधना अनि उहाँको महिमा अनि उहाँको प्रशंसा बगी निस्कन्छ, जीवनबाट ती कुराहरूलाई निर्णय हुन थाल्छ अनि परमेश्वरको प्रशंसाले दुष्टको अधिकारहरूलाई कुल्चनुहुन्छ, त्यसको शक्तिहरूलाई रद्द गर्नुहुन्छ। अनि जब त्यहाँनिर दुष्टको काम हुँदैन, अन्धकारको शक्तिले त्यहाँनिर राज्य गर्न पाउँदैन, ऊ सबै कुरामा तपाईँ विजय हुन थाल्नुहुन्छ। अनि त्यसको लागि प्रशंसा सबैभन्दा महत्त्वपूर्ण कुरा हो। त्यसकारण मेरो प्रिय मित्र, आज तपाईँको जीवनमा भएको कष्ट, गाह्रो परिस्थिति, अप्ठ्यारो परिस्थितिमा तपाईँ प्रार्थना गर्दै हुनुहुन्छ, तपाईँको प्रार्थनाको सुनाइ भएको छैन, तपाईँलाई यो लाग्दैछ भने मेरो प्रिय मित्र, म तपाईँलाई अनुरोध गर्छु, आजदेखि पहिला प्रशंसा सुरु गर्नुहोस्। तपाईँलाई जस्तो आउँछ त्यस्तै प्रकारले उहाँको प्रशंसा गर्न थाल्नुहोस्। परमप्रभुलाई धन्यवाद दिन थाल्नुहोस्, परमेश्वरको महिमा गर्न थाल्नुहोस्। हामीलाई लाग्छ मैले विजय हुँदै गर्दा म परमप्रभुलाई धन्यवाद दिने, मैले सबै कुरा पाइसकेपछि म परमेश्वरलाई धन्यवाद दिने, त्यो त महत्त्वपूर्ण भाग भइहाल्यो, त्यो त हामीले गर्नु नै पर्छ। तर आज तपाईँ प्रार्थनाको लागि खडा हुँदै गर्दा नि तपाईँ राजाको प्रशंसा गर्नुहोस्, उहाँको महिमा गर्न थाल्नुहोस्। किन त भन्दा नि जब तपाईँ यसरी महिमा गर्न थाल्नुहुन्छ, दुष्ट तपाईँको जीवन, तपाईँको अधिकार क्षेत्र, तपाईँले कार्यक्षेत्रभित्र उसले आफ्नो काम गर्ने मौका पाउँदैन। अनि त्यसकारण तपाईँ परमप्रभुको प्रशंसा गर्नु सबैभन्दा मुख्य कुरा हुन जाँदछ। दुईले भन्छ, मेरो प्राणले परमप्रभुमा गर्व गर्नेछ, कष्टमा परेकाहरू यो सुनेर खुसी हुन्। परमप्रभु सँगै परमप्रभुको महिमा गर, मसँगै परमप्रभुको महिमा गर र हामी एकसाथ उहाँको नाउँलाई उच्च पारौँ भनेर भन्नुहुन्छ। अनि दोस्रो कुरा यहाँनिर चाहिँ बाइबल धर्मशास्त्रले हामीलाई बताउँदछ, परमप्रभुको महिमा गर, परमेश्वरको प्रशंसा गर। अनि त्यो चाहिँ कसरी त भन्दा एकसाथ है त। पहिलो कुरा प्रशंसा गर्नु पर्यो, दोस्रो कुरा चाहिँ हामी एकसाथ भइकन, एउटै मनको भइकन जब हामी प्रार्थना गर्छौँ अनि त्यो प्रार्थना चाहिँ परमप्रभुको राज्यमा सुनाइ हुन्छ। तपाईँको परिवारको लागि प्रार्थना गर्दै हुनुहुन्छ, तपाईँको मण्डलीको लागि प्रार्थना गर्दै हुनुहुन्छ, तपाईँ एकसाथ भएर प्रार्थना गर्न थाल्नुहोस्। किनभने एकताको प्रार्थनाले छुटकारा ल्याउँछ, एकताको प्रार्थनाले वृद्धि ल्याउँछ, एकताको प्रार्थनाले परमेश्वरले आफ्नो उपस्थितिलाई त्यहाँनिर जाहेर गर्नुहुन्छ। किनभने बाइबल धर्मशास्त्रले भन्छ, तिमीहरू दुई कि तीनजना मेरो नाउँमा एकसाथ भेला भइकन जब खडा हुन्छ, म मेरो उपस्थिति त्यहाँ दिन्छु। यो परमप्रभुको प्रतिज्ञा हो। अनि यस प्रतिज्ञामाथि आफ्नो महान र शक्तिशाली महिमालाई तपाईँले आफ्नो जीवनमाथि खडा गर्दै गर्दा, तपाईँको हृदयमा परमेश्वरले आफ्नो काम गर्दै गर्दा तपाईँ स्वतन्त्र हुनुहुनेछ, तपाईँको जीवनमा स्वतन्त्रता आउनेछ, तपाईँ आशिषको मूल बनिनुहुनेछ, तपाईँको जीवनलाई आशिषले भर्नेछ। अनि यो आशिष परमप्रभुबाट आउँदछ। मेरो प्रिय मित्र, तपाईँको जीवनको डर, तपाईँको जीवनको गाह्रो परिस्थिति, तपाईँको जीवनको अप्ठ्यारो परिस्थितिमा येशू तपाईँलाई सहायता गर्न तयार हुनुहुन्छ। येशू नै तपाईँको जीवनमा अनुग्रह गरिकन, येशू नै तपाईँलाई प्रेम, शान्ति, आनन्द अनि छुटकारा गरिकन तपाईँको जीवनमा चङ्गाई ल्याउने परमेश्वर हुनुहुन्छ। आजको दिन म तपाईँसँग एउटै कुरा बोल्छु, तपाईँको प्रार्थनाको पहिलो कारण प्रशंसाबाट सुरु गर्नुपर्छ, दोस्रो कारण एकताबाट सुरु गर्नुपर्छ। जब हाम्रो मनमा एकता हुँदैन, परिवारमा एकता हुँदैन, मण्डलीमा एकता हुँदैन, अनि त्यहाँनिर पनि प्रार्थनाको सुनाइ हुँदैन। किनभने एकता नहुनुको कारण भाँडो भैलो फुट कहाँबाट आउँछ? यो चाहिँ दुष्टको काम हो। यसको अर्थ यो होइन कि हाम्रो परिवारमा त फेरि म मात्र एक्लो विश्वासी छु, म कसरी एकता हुने? मेरो प्रिय मित्र, तपाईँसँग तपाईँको एउटा प्रार्थनाको सहयोगी हुनुहुन्छ। तपाईँले जुन व्यक्तिलाई तपाईँले प्रार्थना बाँड्दै हुनुहुन्छ, प्रार्थनाको विषय बाँड्दै हुनुहुन्छ, तपाईँको मण्डलीमा भएका अगुवाहरू हुन सक्नुहुन्छ, तपाईँको विश्वासीहरू हुन सक्नुहुन्छ, तपाईँको प्रियजनहरू हुन सक्नुहुन्छ, तपाईँ उहाँहरूसँग एक मनको भइकन प्रार्थना गर्नुहोस् अनि परमेश्वरले तपाईँको जीवनमा काम गर्नुहुनेछ। रोमीको पुस्तक 15 अध्याय जसको 6 पदमा गएर नि तपाईँले हेर्नुभयो भनेदेखि चाहिँ यसरी लेखेको हामी पाउँदछौँ। रोमी 15 अध्याय जसको 6 पद, कि एकै मनका भएर एउटै स्वरले हामी हाम्रा प्रभु येशू ख्रीष्टका परमेश्वर पिताको महिमा तिमीहरू गर्न सक भनेर भन्नुहुन्छ है त। अनि यहाँनिर जब पाउलले रोमीको मण्डलीलाई लेख्दै हुनुहुन्छ, उहाँले बताउँदै गरेको कुरा चाहिँ एकै मनको भएर, अनि एउटै मनको भएर एउटै स्वरले प्रभु येशू ख्रीष्ट अनि हाम्रा परमेश्वर पिताको महिमा गर्न सक। जब तपाईँ र म प्रार्थनामा खडा हुन्छौँ, महिमामा खडा हुन्छौँ, यहाँ चाहिँ एकताको कुरा महत्त्वपूर्ण कुरा छ। जब तपाईँ एक मनको भएर जब कुनै पनि कुरालाई माग्नुहुन्छ, कुनै पनि विषय अन्तर्गत भएर तपाईँ जानुहुन्छ भने त्यसमा परमेश्वरले तपाईँलाई विजय दिनुहुनेछ। त्यसमा परमेश्वरले तपाईँको जीवनमा स्वतन्त्रतालाई ल्याउनुहुनेछ। तपाईँको जीवनमाथि शक्तिशाली परमेश्वरको उपस्थिति ओर्ल्याउनेछ। अनन्त परमेश्वरको प्रेमले, जिउँदो परमेश्वरको उपस्थितिले तपाईँ र मेरो जीवनलाई भरिकन आशिष गर्नुहुनेछ। कारण एउटै कुरा, तपाईमा एकता छ, तपाईमा प्रशंसा छ। जब एकता र प्रशंसा तपाईभित्र रहन्छ नि, यसले तपाईको प्रार्थनालाई विजयी तुल्याउनेछ, यसले तपाईको प्रार्थनामा शक्तिशाली कार्य गर्नेछ। र 5ले भन्छ, उहाँलाई हेर्नेहरू उज्जवल हुनेछन्, तिनीहरूका शिर शर्मले कहिले झुक्ने छैन। यस दुखित मानिसले परमप्रभुलाई पुकारा गर्यो अनि उहाँले सुन्नुभयो र त्यसका सबै कष्टहरूबाट बचाउनुभयो भनेर लेखेको छ। भन्नुको अर्थ, जसले उहाँलाई हेर्छ, जसले परमेश्वरलाई हेर्छ, त्यसको मुहार चाहिँ उज्यालो हुन्छ, उज्जवल हुन्छ, त्यसको शिर शर्मले कहिले पनि झुक्ने छैन भनिकन बाइबल धर्मशास्त्र बोल्नुहुन्छ। अनि मेरो प्रिय मित्र, आजको दिन तपाईँको जीवनमाथि, तपाईँको शरीरमाथि, तपाईँको आत्मा अनि प्राणमाथि परमेश्वर काम गर्नुहुन्छ। अनि काम गर्नको लागि एउटै कुरा, तपाईँभित्रको भरोसा तपाईँले परमेश्वरलाई कसरी राख्नुहुन्छ। एउटा व्यक्तिले परमेश्वरमाथि कसरी हेर्न सक्छ यदि भरोसा छैन भनेदेखि? तपाईँ आज परमेश्वरलाई हेर्दै हुनुहुन्छ भने तपाईँमा भरोसा छ। अनि जब प्रार्थनामा भरोसा सबैभन्दा महत्त्वपूर्ण कुरा, उहाँलाई हेर्नेहरूसँग चाहिँ भरोसा हुनुपर्छ। अनि जसले भरोसा गर्छ त्यो कहिले पनि डराउँदैन, त्यसको शिर कहिले पनि शर्मले झुक्दैन भनिकन बाइबल धर्मशास्त्रले हामीलाई बताएको हामी पाउँदछौँ। भजन सङ्ग्रह 22 अध्याय जसको 4 पदमा गएर हामीले हेऱ्यौँ भने यहाँ पनि यसरी लेखेको हामी पाउँदछौँ, हाम्रा पुर्खाले तपाईँमा नै भरोसा राखेका थिए र तिनीहरूले भरोसा राखे र तपाईँले तिनीहरूलाई छुटकारा दिनुभयो। आमेन। भजन सङ्ग्रह 22 अध्याय जसको 4 पदले भन्छ, हाम्रो पुर्खाले चाहिँ तपाईँमा भरोसा राखेका थिए अनि तपाईँकोमा राखेको भरोसाले नै उनीहरूलाई छुटकारा दियो। कहाँबाट? मिश्र देशबाट, लाल समुद्रबाट, विपत्तिहरूबाट, अप्ठ्यारो परिस्थितिहरूबाट, दुश्मन सेनाबाट परमेश्वरले नै उनीहरूलाई छुटकारा दिए। अनि त्यो के कारण आयो त भन्दा त्यो चाहिँ भरोसाको कारण। अनि प्रार्थनामा भरोसा हुनु महत्त्वपूर्ण कुरा हो मेरो प्रिय मित्र। जब हामी प्रार्थना गर्न बस्छौँ, हामीमा भरोसा छैन भने हाम्रो प्रार्थनाको सुनाइ हुँदैन, हाम्रो प्रार्थनाको उत्तर आउँदैन। किनभने हामीले माथि परमेश्वरसँग हेर्नै सक्दैनौँ। जो व्यक्तिसँग तपाईँको भरोसा छैन उसलाई तपाईँले कसरी हेर्न सक्नुहुन्छ? त्यसकारण प्रार्थनाको उत्तर आउनको लागि तेस्रो कारण भरोसा हुनु महत्त्वपूर्ण कुरा छ। अनि तपाईँको जीवनमा तपाईँले जब परमेश्वरमाथि भरोसा गर्नुहुन्छ, परमेश्वरमाथि आशा राख्नुहुन्छ, उहाँलाई खोज्नुहुन्छ, बाइबल धर्मशास्त्रले भन्छ तपाईँको शिर कहिले शर्मले झुक्ने छैन। परमेश्वर तपाईँलाई उठाउनुहुनेछ। परमेश्वरले मलाई उठाउनु भएको छ। परमेश्वरले तपाईँको जीवनलाई, तपाईँको परिवारलाई, तपाईँको मण्डलीलाई उठाउनुहुनेछ। एउटै कुरा तपाईँले गर्नुहोस्, प्रार्थना गर्दै गर्दा सर्वप्रथम तपाईँले प्रशंसाबाट सुरु गर्नुहोस्, परमेश्वरलाई धन्यवाद दिन थाल्नुहोस्, परमेश्वरको महिमा गर्न थाल्नुहोस्। निरन्तर आफ्नो ओठबाट तपाईँको जीवनको परिस्थितिहरूलाई छोडिकन, तपाईँको दुर्बलतालाई छोडिकन, तपाईँको बिमारीलाई छोडिकन, तपाईँको समस्यालाई पर राखिकन तपाईँ परमेश्वरलाई प्रशंसा गर्न थाल्नुहोस्। पूर्ण मनले, पूर्ण चित्तले तपाईँ परमेश्वरसँग प्रशंसा गर्न थाल्नुहोस्। यो प्रशंसाले दुष्टको अधिकारलाई भत्काउने काम गर्छ। तपाईँको प्रार्थना सिधा परमेश्वरसँग जोडिन थाल्छ। त्यसपछि एकै मनको भएर तपाईँ प्रार्थना गर्न थाल्नुहोस्। तपाईँ परिवारमा विश्वासमा हुनुहुन्छ, परिवार एक भएर प्रार्थना गर्न थाल्नुहोस्। तपाईँ परिवारमा एक्लो हुनुहुन्छ, तपाईँको आफ्नो एउटा प्रार्थनाको टिम बनाउनुहोस्, प्रार्थनाको साथी बनाउनुहोस् अनि उहाँहरूसँग एक मनको भइकन प्रार्थना गर्नुहोस्। अनि जब तपाईँ प्रार्थना गर्न थाल्नुहुन्छ, भरोसा गर्नुहोस्, परमेश्वरमाथि भरोसा राख्नुहोस् कि परमेश्वरले मेरो प्रार्थनालाई सुन्नुहुनेछ। मैले आशा राखेको परमेश्वर हुनुहुन्छ, उहाँको स्वर्गदूतले मलाई चारैतिर सुरक्षा घेरा लगाउनुहुन्छ र उहाँले मलाई छुटकारा दिनुहुन्छ। तपाईँ त्यसमा भरोसा राख्नुहोस्। अनि बाइबल धर्मशास्त्रले भने जस्तै गरी तपाईँले भन्नुहोस्, उहाँलाई हेर्नेहरूको मुहार कहिले पनि शर्मले झुक्ने छैन भनिकन तपाईँ विश्वास गर्नुहोस्, जो चाहिँ भरोसा हो। जब तपाईँ यस कुरामा भरोसा गर्नुहुन्छ नि, तपाईँको प्रार्थना सुनाइ हुनेछ। तर यी तीनवटा कुरा जब हाम्रो जीवनमा हुँदैन भनेदेखि हाम्रो प्रार्थना सुनाइको लागि हामीलाई गाह्रो पर्छ। हामी प्रभुसँग टिकिरहन सक्दैनौँ। हामी भन्छौँ, खै त जहाँ गए पनि त्यस्तै रहेछ, जे गरे पनि त्यस्तै रहेछ, मैले कति गरेँ प्रार्थना, मैले कति विषयहरू राखेँ तर हुँदैन। अनि मेरो प्रिय मित्र, नहुन सक्छ, किनभने तपाईसँग प्रशंसा छैन, तपाईसँग एकता छैन, तपाईसँग भरोसा छैन भने प्रार्थनाको उत्तर नआउन सक्छ। म आज तपाईँलाई यो अनुरोध गर्छु मेरो प्रिय मित्र, सर्वप्रथम तपाईँ प्रशंसा गर्नुहोस्। परिस्थिति गाह्रो हुन्छ, गाह्रो परिस्थितिमा प्रशंसा गर्नु सहज विषय होइन मेरो प्रिय मित्र। यो सजिलो पनि हुँदैन, यो एकदमै सजिलो हुन्छ नि तपाईँ गर्नुहोस् भन्न खोजेको होइन मेरो प्रिय मित्र। यो सजिलो हुँदैन। सजिलो हुने भए त सबैले गर्थे, गर्न सहज हुन्थ्यो, तर मेरो प्रिय मित्र गाह्रो छ। तरै पनि गाह्रो परिस्थितिमा पनि तपाईँ यदि परमेश्वरसँग जोडिनुहुन्छ भनेदेखि हामीसँग अर्को विकल्प पनि छैन, हामीसँग अर्को कुनै माध्यम छैन, किनभने हामीले गर्नुपर्ने हरेक कुरा गरिसकेका छौँ, जानुपर्ने हरेक ठाउँ गइसकेका छौँ, तर कहीँ पनि हाम्रो प्रतिफल नआउँदै गर्दा अब हामीसँग भएको एउटै काम चाहिँ हो भरोसा। अनि त्यो चाहिँ परमेश्वरसँग भरोसा गर्नुहोस्, परमेश्वरसँग आशा राख्नुहोस्, परमेश्वरसँग एकता हुनुहोस्, आफ्ना मानिसहरूसँग एकतामा रहनुहोस्। है, तपाईँको हृदयमा कुनै पनि द्वेषका कुराहरू छन् भने त्यसलाई हटाइदिनुहोस्। प्रभुलाई भन्नुहोस्, प्रभु म पापी हुँ, मैले अधर्म गरेको छु, मानिसहरूको विरुद्धमा म बोल्छु, मानिसहरूको विरुद्धमा म गलत सोध्छु, मलाई क्षमा गर्नुहोस्। जब तपाईँ यो नम्र हृदय बनाइकन प्रभुकोमा जानुहुन्छ, परमप्रभुले असम्भवलाई सम्भव तुल्याउनुहुन्छ, परमेश्वरले हारलाई विजयमा तुल्याउनुहुन्छ, परमेश्वरले डरलाई विजयमा तुल्याउनुहुनेछ र उहाँको अनन्तताले तपाईँलाई भरिकन आशिष गर्नुहुनेछ। मेरो प्रिय मित्र, जीवनको सबै परिस्थितिमा तपाईँको रगतलाई बोल्छु, तपाईँको आनन्दलाई बोल्छु, तपाईँको छुटकारालाई बोल्छु, तपाईँको स्वतन्त्रतालाई बोल्छु। परमेश्वरले तपाईँको जीवनमा अचम्म रीतिले काम गर्नुहुनेछ। आउनुहोस्, हामी छोटो प्रार्थना गर्नेछौँ र तपाईँको जीवनमा यो प्रार्थनाको सामर्थ्यलाई बलियो परमेश्वरले तुल्याउनुहुनेछ। स्वर्ग र पृथ्वीका मालिक परमेश्वर, म धन्यवाद दिन्छु। हो प्रभु, हामी शरीरमा दुर्बल छौँ, कमजोर छौँ, धेरैवटा परिस्थितिमा हामी लडेका छौँ, तर तपाईँ परमेश्वर जो हामीसँग हुनुहुन्छ, हाम्रो निम्ति हुनुहुन्छ, तपाईँ परमप्रभुले हामीलाई विजय दिनुभएको छ। किनभने मानिसको बल र बुद्धिले कोही पनि वृद्धि हुन सक्दैन, कसैले पनि विजय हासिल गर्न सक्दैन। विजय हासिल गर्न सक्छ त केवल तपाईँको रगतको उपस्थितिले प्रभु, तपाईँको सामर्थ्य, तपाईँको शक्ति र वैभवले। मेरो प्रिय परमेश्वर, तपाईँको महानताभन्दा माथि अरू केही पनि छैन, तपाईँको अनुग्रहभन्दा ठुलो अरू केही पनि छैन, जो तपाईँ परमेश्वरले म र मेरो जातिको निम्ति खडा गर्नुभएको छ। तपाईँ परमेश्वरले सुन्ने हरेकको जीवनलाई खडा गर्नुभएको छ। तपाईँ प्रार्थना सुन्नलाई तत्पर हुनुहुन्छ, तर प्रार्थना सुन्नको लागि हामीमा प्रशंसा हुँदैन, हामीमा भरोसा हुँदैन, हामीमा एकता हुँदैन। प्रभु, आजको दिन प्रार्थना सुन्ने गर्न बस्ने हरेक व्यक्तिको जीवनमा त पहिला प्रशंसा गर्नलाई, एकतामा आउनलाई, तपाईँ परमेश्वरलाई भरोसा गर्नलाई तपाईँले सहायता गर्नुहोस्। जीवनको परिस्थितिमा यो गाह्रो छ प्रभु, तर पनि तपाईँ परमेश्वरमा असम्भव के छ र? तपाईँ परमेश्वरले नै सबै परिस्थितिहरूलाई नयाँ तुल्याइकन आशिष गर्नुहोस्। र यहाँनिर प्रार्थनामा बस्नुहुने, यो प्रार्थनालाई सुन्ने हरेकको जीवनमा तपाईँले सहायता गर्नुहोस्। उहाँको दुर्बल हिस्सा तपाईँ जान्नुहुन्छ, उहाँको कमजोर भाग तपाईँ जान्नुहुन्छ। तपाईँ परमेश्वर उहाँलाई सहायता गर्नुहोस्, आशिष गर्नुहोस् र आफ्नो ठुलो अनुग्रहबाट आफ्नो महिमा लिनुहोस्। पिता, म तपाईँलाई धन्यवाद चढाउँछु। पवित्र आत्मा, तपाईँको बल, तपाईँको शक्ति, तपाईँको अनुग्रह, तपाईँको कृपा, तपाईँको प्रशंसा उहाँहरूको जीवनमा दाबी गर्छु। तपाईँ परमेश्वरले उहाँहरूलाई नयाँ आत्माको सामर्थ्यमा, नयाँ शक्तिको सामर्थ्यमा, नयाँ प्रभावशालितामा तपाईँले उहाँहरूलाई जोड्नुहोस् र आफ्नो महिमाद्वारा, आफ्नो सम्पूर्ण प्रेम र अनुग्रहद्वारा उहाँहरूको जीवनमा काम गर्नुहोस्। पिता, म तपाईँलाई धन्यवाद दिन्छु। यी सबै कुराद्वारा तपाईँको नाउँ, तपाईँको भलो प्रेम र भलो अनुग्रह र कृपाको घोषणा म उहाँहरूको जीवनमा गर्छु। प्रभु, हामी मानिस छौँ, दुर्बल छौँ, धेरै कुरामा हामी दुर्बलतामा जिउँछौँ, तर तपाईँ परमेश्वर हुनुहुन्छ जसले हामीलाई क्षमा गर्नुहुन्छ, हाम्रा सबै पाप र अधर्महरूबाट हामीलाई छुटकारा गर्नुहुन्छ। तपाईँको प्रेम, भलो आत्मा, शान्तिले हाम्रो जीवनलाई भर्नुहुन्छ र यी सबैद्वारा तपाईँकै आदर, महिमा अनि प्रशंसा भएको होस्। यति भन्दै चढाउँछु जीवित प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन। साँच्चै नै हाम्रो परमेश्वर भलो हुनुहुन्छ, हाम्रो प्रार्थनालाई सुन्ने परमेश्वर हुनुहुन्छ। तपाईँको प्रार्थनालाई नै सुन्नुहुनेछ, सुन्नु नै हुनेछ। तपाईँले जे प्रार्थना गर्दै हुनेछ त्यसको उत्तर आउने नै छ। एउटै कुरा, तपाईँले प्रशंसा गर्न सुरु गर्नुहोस्, एकतामा रहन सुरु गर्नुहोस्, आफ्नो मनमा भएका कुनै पनि कुविचार छ त्यसलाई रद्द गरिदिनुहोस्, परमेश्वरमाथि भरोसा गर्नुहोस्। परमप्रभुले तपाईँको जीवनमा यो कामलाई गर्नु नै हुनेछ। यतिका समयसम्म बेथेल टिभीसँग जोडिनुभयो, हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। तपाईँ बेथेल टिभीको यो भिडियोलाई आज मात्रै हेर्दै हुनुहुन्छ र बेथेल टिभीलाई सब्सक्राइब गर्नुभएको छैन भने बेथेल टिभीलाई सब्सक्राइब गर्नुहोला र अरू यस्तै नयाँ भिडियोहरूको लागि यसलाई भिडियोहरू तपाईँ माझ आउनको लागि अल बटनमा क्लिक गर्नुहोला। अनि तपाईँलाई यो भिडियो आशिषमय लागि यो भिडियोलाई तपाईँले सेयर गर्नुहोला, यसमा कमेन्ट गर्नुहोला र धेरैभन्दा धेरै मानिसहरूको बिचमा यो भिडियोलाई पुर्याइकन उहाँहरूको जीवन आशिषलाई ल्याउनुहोला। जुन आशिष तपाईँले पाउनुभएको छ मेरो प्रिय मित्र, यो आशिषको भागी अरू धेरै मानिस पनि हुन सक्नुहुन्छ। धेरै मानिस प्रार्थना गर्दै हुनुहुन्छ तर उहाँहरूलाई प्रार्थना कसरी गर्ने थाहा छैन। अनि मेरो प्रिय मित्र, तपाईँको एक सेयरले उहाँहरूको जीवनमा यो आशिष पुग्नेछ, उहाँहरूले पनि वचनको सामर्थ्यलाई थाहा पाउनुहुनेछ र उहाँबाट तपाईँको परमेश्वरको महिमा हुनेछ। तपाईँहरूको कुनै पनि प्रार्थनाको विषय छ भने तपाईँले कमेन्टमा लेख्न सक्नुहुन्छ। तल वाट्सएप नम्बर दिएको छ, वाट्सएप नम्बरमा तपाईँले पठाउन सक्नुहुन्छ। हामी ती विषयहरूलाई लिकन एक मनको भएर हामी प्रार्थना गर्नेछौँ। तपाईँ अनि म हामी एकसाथ परम तपाईँ हाम्रो निम्ति, हाम्रो यी विषयहरूको निम्ति प्रार्थना गर्नेछौँ। अनि तपाईँ हामीसँग जोडिकन सेवामा अगाडि बढ्न चाहनुहुन्छ, तपाईँ काठमाडौँमा हुनुहुन्छ, मण्डलीको खोजी गर्दै हुनुहुन्छ, परमेश्वरको राज्यमा अगाडि बढ्न चाहनुहुन्छ अनि कहाँ जाउँ भन्ने तपाईँलाई लाग्दैछ भने बेथेल ब्याप्टिस्ट मण्डली तपाईँको निम्ति खुल्ला छ, तपाईँ आउन सक्नुहुन्छ। तल दिएको वाट्सएप नम्बरमा कन्ट्याक्ट गर्नुहोला। अनि यो चाहिँ हाम्रो कपनमा छ, कपनमा रहेको छ, कपन मण्डीखटारमा। यहाँ हामी बसिकन परमेश्वरको महिमा गर्नेछौँ अनि हामी एक दुस्रा भइकन परमेश्वरको राज्यमा खडा हुनेछौँ। तपाईँ आफ्नो मण्डलीमा हुनुहुन्छ, आफ्नो मण्डलीमा बलियो र योग्य विश्वासीको रूपमा खडा हुनुहोस्, परमेश्वरमा भरोसा गर्नुहोस्, आफ्ना अग्रजहरूको निम्ति अनि आफ्ना गुरुजनहरूको निम्ति प्रार्थना गर्नुहोस्, उहाँहरूको निम्ति एउटा बलियो खाँबो भइकन अगाडि बढिदिनुहोस् ताकि परमेश्वरले तपाईँहरूको जीवनबाट मण्डलीमा अनि परमेश्वरको राज्यमा एउटा शक्तिशाली काम गर्न सक्नुभएको होस्।
हामीसँग यसरी नै जोडिँदै जानुहोला। बेथेल टिभीमा अरू पनि धेरै भिडियोहरू छन्। उपवासलाई कसरी बस्ने, शक्तिशाली विजयमा हामी कसरी जाने, परमेश्वरको महिमालाई कसरी गर्ने, प्रशंसा भनेको के हो, यस्ता धेरै प्रश्नहरूका उत्तरहरू बेथेल टिभीमा तपाईँले पाउन सक्नुहुन्छ। ती भिडियोहरूलाई पनि हेर्नुहोला, त्यसलाई पनि सेयर अनि कमेन्ट गर्नुहोला, लाइक गर्नुहोला। आजको भिडियोले तपाईँको जीवनमा आशिष ल्याएको छ भने आमेन लेखिकन कमेन्ट गर्नुहोला, ताकि सबैद्वारा परमेश्वरकै महिमा हुन सकोस्। यतिका समयसम्म हामीसँग रहनुभयो प्रभुलाई धन्यवाद, तपाईँहरूलाई धन्यवाद। यो सबै कुराद्वारा परमेश्वरको नाउँको बढाइ अनि उहाँको प्रशंसा भएको होस्। हुन्छ, सम्पूर्ण प्रभुका जनहरूलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। परमेश्वरले तपाईँलाई आशिष गर्नुभएको होस्।